सम्मान कार्यक्रम समारोहका सभाध्यक्ष महोदय, समाजसेवी साथै उहाँ मल्टी ट्यालेन्ट आदरणीय अग्रज मङ्गल दाजै, यसै गरी साङ्गीतिक क्षेत्रका हस्ती साथै आजका प्रमुख अतिथि श्रद्धेय समीर राईज्यू, व्यासमा आसीन विभिन्न क्षेत्रका लेखन, गायन अथवा कम्पोजर अग्रज सङ्गीत क्षेत्रका हस्तीहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार साथै विभिन्न क्षेत्रबाट आज सम्मान ग्रहण गर्नुहुने सम्मानित हुनुभएका सम्पूर्ण मैले मानै पर्ने व्यक्तित्वजनहरूप्रति म विश्वकिर्तिमानी रक्सी कुमार राईको तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। साँच्ची नै यो आज ऐतिहासिक दिनमा सायद मैले चार चारवटा विश्व रेकर्ड राख्दा जति खुसी त्योभन्दा धेरै आज म भएको छु। किनभने हिजो म विश्व रेकर्ड राख्ने प्रक्रियामा सुरुवातीको चरणदेखि आदरणीय मङ्गल दाजै, जापान सम्बन्ध प्रेरणा, मिडियाको तर्फबाट यहाँ दिलीप भाइ बसिरहनु भएको छ, उहाँहरू भर्खर मिडिया चलाइरहनु भएको थियो। स्वदेश तथा विदेशबाट थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले साथ दिनुभएको थियो। कुनै पल मलाई मूर्ख बौलाको संज्ञा पनि दिए, तर मैले आत्मसात गरेँ ताकि हो तिनै व्यक्तिले विश्व कीर्तिमान कायम गर्न सक्छ जो मूर्ख, साहसी र विद्वान छ भन्ने आत्मसात गरेँ। अन्ततः आज चार चार विधामा विश्व रेकर्ड राख्दाको पलसम्म साथ दिनुहुने हाम्रा दाई जसले कार्यक्रमको आज आयोजना गर्नुभएको छ, म सम्पूर्ण स्वदेश तथा विदेशबाट जसरी यो स्थानसम्म मलाई उभ्याउनका निमित्त आर्थिक, भौतिक, नैतिक र विभिन्न क्षेत्रबाट साथ दिनुभएको छ, म उहाँलाई यस स्टेजबाट पनि म स्मरण गर्न चाहन्छु र हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आज दुईजना जापान संलग्न नाना र मङ्गल दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ र अन्य थुप्रै हुनुहुन्छ जुन मैले विश्व रेकर्डको पाइला चल्दादेखि साथ दिनुभएको। तर आज Guinness World Record, Champions Book of World Record, OMG Book of World Record र किङ्स बुक अफ वर्ल्ड रेकर्डसम्म चार चार वर्ल्ड रेकर्ड राख्दा मलाई पहिलो सम्मान किराँत धर्म तथा साहित्य उत्थानले गर्नुभएको थियो। र आज यो दोस्रो ऐतिहासिक घडीमा छु। सायद त्यो देशले दिएको सम्मानभन्दा मेरो लागि ठुलो सम्मान म सम्झिरहनेछु र सम्झनेछु। किनभने अहिलेसम्म विभिन्न विधामा 20 भन्दा धेरै अन्तर्राष्ट्रिय सम्मानहरू पाइसकेँ, तर यो देशले दिएको सम्मान चाहिँ मेरो अग्रज दाईलाई यो श्रेय म दिन चाहन्छु। मलाई बरु म देशको निमित्त निरन्तर विश्व सामु शिर उच्च पार्न डटिरहनेछु, तर म देशबाट केही अपेक्षा गर्दिनँ। तर जसरी आज विभिन्न क्षेत्रमा उहाँको परिचय मैले भनेर साध्यै छैन, मङ्गल दाजुप्रति म सदा आभार प्रकट गर्न चाहन्छु। र खुसीको कुरो, विश्व रेकर्ड राखेपछि अब छिट्टै वैदिक युनिभर्सिटी घानाबाट अनरेरी डक्टरेट मानवता विधाले डाक्टरको उपाधि समेत पाउनेवाला छु। यो कुरा राख्दै आयोजक टिम, कलाकार मित्रहरू, सङ्गीत मित्रहरू, चम्किसक्नु भएको, चम्किँदै गर्नुभएको र उदयमान ताराहरूप्रति, सम्पूर्ण कलाकारहरू, समाजसेवीहरूप्रति हृदयदेखि आभार प्रकट गर्दै मेरो दुई शब्द भनाइ यहाँ अन्त गर्छु। हस्त, नमस्कार।